हेलो साथीहरू, म हुँ तपाईहरुको बस एक्स ब्लग। र आजको हाम्रो ट्रिप चाहिँ एकदमै स्पेसल रहेको छ, किनभने हाम्रो ट्रिप चाहिँ आज स्टार्ट हुँदैछ केराबारीबाट। सो गाइस, ट्रिप स्टार्ट गर्नुभन्दा पहिला मलाई चाहिँ एकदमै गर्मी भइरहेको थियो, त्यसैले मैले स्विमिङ पुलमा ज्याममै हाम फालिदिएँ। सो गाइज, हामी नुहाइ पनि सकेका छौँ र हामी अब फेरि ट्रिपलाई स्टार्ट गर्नेवाला छौँ। र गाइज, अगाडि ब्रेक लाउँदै अगाडि केराबारीतिर एकछिन झ्याप्प लगिदिएँ मैले ट्रकलाई। ट्रकलाई पनि केरा खान मन लागेर तपाईँहरू देख्न सक्नुहुनेछ। र अगाडि चाहिँ एकदमै ठुलो जाम भएछ, के जाम भयो भनेर म ठ्याक्क ओर्लिएर हेर्न लागेँ। के भएछ भनेर हेर्दाखेरि ट्याक्क दुईवटा मापसेमा परेर झ्याप्प ब्रेक लगाइदिएछन् र ठुलो दुर्घटना भएछ। र मलाई चाहिँ व्यवस्था गरेर मैले चाहिँ यताबाट साइडबाट लाने प्लान गरेँ। र यहाँबाट चाहिँ एकदमै कच्ची पनि रहेको छ, एकदमै खतरनाक बाटो। र आजको ट्रिप चाहिँ एकदमै स्पेसल पनि रहेको छ, किनभने हामी यस्तो खतरनाक बाटो हुँदै चाहिँ टिप्पर कुदाउनेवाला छौँ। र एकदमै भिलेजको बाटो पनि भएको हुनाले मलाई अलिकति डर पनि लागिरहेको छ। तपाईँहरू पनि यताउता साइडतिर पनि एकदमै खतरनाक लुक्स रहेको छ। र अगाडि पनि मलाई एकदमै खतरनाक तरिकाको बोटिङ गरेको आवाज आएर मैले हेरेँ, यसो हेर्दाखेरि त बोटिङ गरेर आएर रहेछ। त्यसैले मलाई पनि बोटिङ गर्न मन लागेर मैले पनि बोटिङ पनि गरिदिएँ। र गाइज, बोटिङ पनि गरिसकेको छु। फेरि मलाई ट्रिपतिर जानुपर्ने हुन्छ, किनभने ट्रिपको लागि चाहिँ आज एकदमै ढिला पनि भइसकेको छ। र साइडतिर चाहिँ एकदमै हिमालयन दृश्य पनि रहेको छ र बोटिङ पनि गरिरहेको छन्। त्यसैले मलाई चाहिँ एकदमै डर पनि लागिरहेको छ, किनभने आज हाम्रो खले भाइ पनि छैन। मलाई एकदमै जङ्गलको बाटो एकदमै खतरनाक तरिकाको डर पनि लागिरहेको छ। र मैले चाहिँ व्यवस्था गर्दा अगाडि एउटा ट्रकलाई पछ्याइरहेको छु, किनभने मलाई एकदमै डर लागिरहेको छ। गाइस, धेरै स्पिड पनि लानु भएन, त्यसैले मैले टिप्परलाई एकदमै स्लो लगिरहेको छु। र गाइस, अफरोड बाटो के गरी मिस्टेकली नदीतिर लगिदियो भने ज्यान पनि गयो गाइज। त्यसैले मलाई चाहिँ एकदमै डर पनि लागिरहेको थियो, त्यसैले मैले स्पिड पनि कम गरिदिएँ। यतातिर चाहिँ एकदमै ठुलो ट्रक पनि देख्न सक्नुहुन्छ त साथीहरू तपाईँहरू। र एकदमै भिलेजको बाटो भएर मलाई एकदमै ट्रक चलाउन एकदमै गाह्रो पनि भइरहेको छ। ठ्याक्क कुन बेला मान्छे आइदिन्छ नि थाहा हुँदैन, देख्न सक्नुहुनेछ गाइज। र गाइज, मैले चाहिँ बसलाई एकदमै पछ्याइरहेको छु अगाडिदेखि नै, किनभने मलाई बसलाई चाहिँ ओभरट्याक गर्नुपर्ने हुन्छ एउटा टिप्परको हैसियतमा। सो फाइनल गाइज, मैले चाहिँ माथि एकदमै खतरनाक तरिकाको हिमालयन दृश्य पनि देखेँ र पानी पनि पर्ने एकदमै ठुलो स्टार्ट भइसकेको छ। र बोटिङ पनि एउटा फोटो खिच्न मन लागेर बोटिङ गरेको पनि एउटा फोटो पनि खिच्दिएँ। र गाइज, हाम्रो फोटो कार्यक्रम पनि सकिसकेको छ र फेरि हामीले ट्रिपलाई कन्टिन्यू गरिरहेका छौँ। र एकदमै खतरनाक तरिकाको बोट पनि रहेको रहेछ र मलाई यहाँनिर चाहिँ एउटा एकदमै ठुलो फोटो खिच्न मन लाग्यो। र गाइज, म यो फोटो खिचेर घरमा लगेर धुलाएर ठुलो फ्रेम बनाएर राख्छु। र गाइज, हाम्रो फोटो पनि कार्यक्रम पनि सकिसकेको छ र भिडियो पनि एकदमै खतरनाक बनेको छ, किनभने आज हाम्रो एकदमै बोटिङ प्लेसमा हाम्रो आज ट्रिप रहेको छ। र गाइज, हामी अब केही समयपछि चाहिँ हामी हाम्रो गन्तव्यसम्म पनि पुग्नेवाला छौँ। अगाडि चाहिँ सबै बसहरूले मलाई छोडेर गइसकेको थिएन, किनभने मैले त्यहाँ बिचमा एउटा फोटो पनि खिचिदिएँ, त्यसैले मलाई चाहिँ सबै ट्रकहरूले छोडेर गइसकेका छन्। र अँध्यारो पनि हुन लागिसकेको छ र मलाई एकदमै डर पनि लागिरहेको छ, किनभने आज चाहिँ खले भाइ पनि छैन, त्यसैले मलाई एकदमै ठुलो डर पनि लागिरहेको थियो। र गाइज, मैले चाहिँ अब यतैतिर साइड लागिदिने विचार गरिदिएँ, किनभने आज हाम्रो ट्रिप चाहिँ यहीँसम्मको थियो। सो फाइनल गाइज, हामी हाम्रो गन्तव्यसम्म पनि आइसकेको छ। हजुरहरू पनि देख्न सक्नुहुनेछ, हाम्रो टिप्पर चाहिँ एकदम सही सलामत आएको छ र सामान पनि सही सलामत आएको छ। सो गाइज, आजको लागि भिडियो यति नै। भिडियो मन परे लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र हामी फेरि नयाँ ट्रिप लिएर आउनेछौँ। त्यतिन्जेलको लागि बाई बाई एन्ड जय नेपाल।